ओइ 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 ओइ, ए कता आयो र? यत्रो माछा लगाएर छ। ए आमा, ल गाइज, ए यत्रो माछा लागेको नि थाहा नपाइराखेको थियो। ए ओइ ओइ, आयो आयो माछा, धन धन। ल गाइज, आमा सुरु यार, 1 मिनट नै भएन यार। ए कत्रो आएको यार, के हो यो? कत्ले नै होइन? ल सही हो, सही पिस लाग्यो, सही पिस। त्यही ओहो, आमाको माछा हेरौँ न है, भित्तै भित्तै रहेछ त है, खाना चाहिँ टन्नै खाँदैन। ल हेरौँ माछा, गुड हान्नुभएको मामाले चाहिँ। ए ल गाइज, दुईटा कप्पर माछी। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अहिले चाहिँ एकदमै बिहान बिहानको समयमा चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज पनि हामी फिसिङ निक्लेको छौँ चुदी खोलामा। अस्ति पनि चुदी खोलामा आएको थिएँ है, त्यति बेलाको भिडियो चाहिँ सबैजनाले एकदमै मन पराइदिनु भयो। सो फेरि पनि हामी आज डिफ्रेन्ट टाइपले चाहिँ फिसिङ गर्ने भनेर चाहिँ निक्लिसकेको छौँ घरबाट। आज चाहिँ हामी कत्लेलाई मात्र टार्गेट गरेर चाहिँ आन्द्रामा बल्छी खेल्नेछौँ है, आन्द्रा हालेर बल्छी खेल्छौँ। यो हाम्रो चाहिँ फर्स्ट टाइम हो। मसँग चाहिँ मेरो अस्तिकै दाइ आउनुभएको छ, मामाको छोरा। सो उहाँ चाहिँ अलि अगाडि जानुभयो है, म एकछिनमा उहाँलाई पनि देखाउँछु। त्यही हो, आज चाहिँ विचारै हो, हेरौँ परिहाल्यो भने चाहिँ देखाइहाल्छु म तपाईँहरूलाई होइन। सो हेर्दै गर्नु होला। अहिले चाहिँ चुदी खोला यस्तो छ, अब बिहान रातभरि पानी परिरहेको थियो, सिमसिम सिमसिम। सो चुदी खोला चाहिँ अलिकति ठुलो भएर आएको छ है। त्यही पनि हेरौँ, अब वहाँ गएर भेट्नुपर्छ है। ल हामी चाहिँ यो चुदी खोलामा आइसक्यौँ है। यहाँ दाइ पनि बल्छी झिक्दै हुनुहुन्छ। आज चाहिँ आन्द्रामा आन्द्रा हालेर खेल्ने हामीले यो बल्छीमा चाहिँ।
पर्छ कि पर्दैन त्यो त थाहा छैन।
अब पर्छ कि पर्दैन त्यो त अब अहिले एकछिन खेलेपछि थाहा हुन्छ है। सिकार धिकार भन्छ होइन, पर्न पनि सक्छ नपर्न पनि सक्छ, आशै गरेर आउने हो, जे पनि हुनसक्छ है। सो अहिले परिहाल्यो भने चाहिँ हामी देखाउँछौँ।
टिप्छ कि टिप्दैन होला। एउटा हाल्नु कि दुइटा?
दुइटा हाल्न गर्छ भने ठुलो कतिवटा छ र?
चारवटा।
नभए हामी चाहिँ एकछिन यहाँनिर बसेर बल्छी बनाउँछौँ, त्यसपछि खेल्न पर्छ, एकछिन थाप्नुपर्छ है। ल गाइज, यहाँ थाप्ने बित्तिकै एउटाले लको सङ्केत आइसक्यो है, घचक्की घचक गर्न है, होइन र? हँ? थापेको 1 मिनट नै भएन है, माछा परे जस्तो लाग्छ हामीलाई चाहिँ यहाँनिर। अड्के है के दाउरा साउरा आएर, दाउरा साउरा आएर होला, गइरहेन होला यहाँ त छन त। चुटेला नि।
टुटिन्छ होला। ओइ ओइ आयो आयो माछा आयो। धन्न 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 लगाइ त आमामामा सुरु यार, एक मिनट नै भएन यार। ए कत्रो आएको यार, के हो यो? कत्ले नै होइन? ओए कत्रो माछा आयो यार, एक मिनट पनि भएन क्या थापेको। ए थापम थापम, एक मिनट पनि भएन यार, कत्रो आएर घचक्क बनाएको बनाउन फेरि सही पर्दो रहेछ यार। नपत्याउँदा माछा पऱ्यो यार, तान्नु न।
भित्रै खाएछ क्या।
ए थापेको एक मिनट नि भएन कि फेरि भनेको। लगाइछ पत्ता दिएन, पत्ता माछा पऱ्यो।
त्यो पनि ऊ भन न, विचार गर्न आएको।
विचार गर्न आएको बेलामा यत्रोबाट माछा पऱ्यो यार।
ल तिमी निकाल न, म अर्को पनि बनाउँछु कि।
ल आम्मामामा। हामीले मारेको अहिलेसम्मको ठुलो माछा होला यो।
छिटो बनाऊ यता।
ल ल ल बनाऊँ कि म झिक्छु। यत्रो खाइरहेछ त अनि। कत्ले नै होइन र यो? सहर त होइन, सहर त होइन। ल कुन माछा गाइज यो कमेन्ट गर्नलाई। ए
डोरीमा बाँधेर टक्क पानीमा झुन्डाउनु हुन्छ नि है।
ऊ छ होइन र डोरी?
के? डोरी छैन।
ए, हुन्छ राखौँ। ल फर्स्ट सट, फर्स्ट क्याच है यो चाहिँ। आमा थाप्ने के थाप्ने बित्तिकै परिरहेको कि कस्तो घचक्क बनाएको, मैले त खेलाइरहेको थिएँ डोरी।
हाल्नुपर्छ क्या। आउँछ क्या।
ल ल हल्ला गर्नुहुन्न, अब खेल्नुपर्छ यस्तै यस्तै पाँच छवटा मार्नुपर्छ। ल हामीले चाहिँ आन्द्राबाट है खेलेको, आन्द्रा हुनेर बल्छी थाप्ने बित्तिकै एउटा माछा परिहाल्यो, अघि तपाईँहरू देखिहाल्नुभयो। अब फेरि यसरी नै एउटा एउटा गर्दै थाप्छौँ। एउटा चाहिँ यहाँ थापिसक्यो, यहीँबाट अघि माछा परेको थियो। ल अनएक्सपेक्टेडली एउटा चाहिँ पऱ्यो है।
अब एउटा पऱ्यो भने चाहिँ।
घुराइदिनु। ल दुईवटा थापिरहेको है अहिलेसम्म चाहिँ, अर्को पनि बनाएर थाप्नुपर्छ। एउटा चाहिँ पऱ्यो, कसरी पऱ्यो पऱ्यो है, अर्को चाहिँ लागेन, त्यो पनि प्रेस गरिरहौँ, हेरौँ के हुन्छ एकछिनमा।
अहिले अनुसार 4-5 मिनटमा खायो भने।
हामी चाहिँ अनौठो गरिदिन लगाइरहौँ, यहाँ माथिबाट हुर्याइदिने अरे, बगाउँछ होला लतत्तै। हुन्छ, यो बुट्टामा अड्काएर राख्नु। ल अब हामी चाहिँ झारमा अल्झाएर जाँदैछौँ है। त्यो झारको सहारालाई लिएर चाहिँ अब हामी यो झारको भरोसा गरेर अब हामी चाहिँ तल तल फेरि अघिकै ठाउँतिर गएर अझै अर्को चाहिँ योभन्दा तल थाप्नुपर्छ। अघि नै हामीले थापेको रुवाभन्दा तल थाप्छौँ, यो चाहिँ माथि हो।
तिनवटा मात्र छ आज चाहिँ हामीसँग बल्छी चाहिँ। विचारै भनेर आएको, विचार पनि राम्रो विचार भयो। सुरुमै एउटा भएर आएँ मिठो कप्पर मासिर, कप्पर मासिर नै हो सायद। कस्तो दामी देखायो आज त आकाश पनि पानी परेर खुल्ला भएर के। ल हामी चाहिँ अस्तिको जस्तै भड्डु थाप्न लाखामै एउटा विचार गरौँ भड्डु पनि भनेर। यहाँ चाहिँ दाइले ठाउँ बनाउँदै हुनुहुन्छ। उहाँ हाम्रो माइला मामा पनि गुड हान्न आउनुभएको अरे बिहान बिहान। ल हामी चाहिँ यहाँ भड्डु थाप्दै हुनुभएको दाइले। अब यो भड्डु चाहिँ एकछिन छोड्नुपर्छ, आधी घन्टा जस्तै चाहिँ छोड्छौँ हामी चाहिँ। त्यतिन्जेल चाहिँ हामी अर्को अघि अर्को पनि रेडी गर्छौँ भनेको बल्छी चाहिँ रेडी गरिसक्यो आन्द्रा हालेर। अब त्यो चाहिँ ऊ तलतिर लगेर थाप्नुपर्छ है। एकै ठाउँमा चाहिँ डिस्टर्ब पनि भयो, त्यही भएर चाहिँ अलिकति ठाउँ चेन्ज गरौँ भनेर चाहिँ एउटा चाहिँ यहीँ छ, एउटा माथि छ, एउटा चाहिँ तल गएर तिनवटा थाप्छौँ हामी चाहिँ अब। ल हामी चाहिँ लोकेसन चेन्ज गर्दैछौँ है। हामी चाहिँ अब यो तलतिर थाप्नुपर्छ। कहाँनिर
यहाँबाट झर्नु
मिल्छ होला? यहाँबाट झरेर चाहिँ यतातिर थाप्ने हो अब हामीले चाहिँ। हुन्छ, फाल्दिनँ।
बगाएको
बगाएन, यहीँ छ, यहीँ छ क्या। अलिकति उता भेलमा फालिदिनु आयो भने अलिकति छेउमा क्या हुन्छ नि त।
भेलमा कहाँ आउँछ त नि माछा?
अघि परेको कप्पर मासी पुगिहाल्छ नि। लगभग आधी किलो छ होला क्या, कि अहिले छैन होला? हो कि कप्पर मासी हो कि दामी हो नि।
आधा किलो छ कि हुन्छ।
ल अघि नैको ठाउँमा आयौँ है, झारमा अड्डाएर गएको ठाउँमा। हेरौँ यहाँ परेको कि परेको छैन। परेको छैन?
ला
अल्झ्यो क्या?
गहटाले खाएर बसिरहेको नि।
गँगटा रहेछ, झऱ्यो के आइरह। वे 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 वे, ए कता आयो र?
ओइ ओइ ओइ
यत्रो माछा लगाएर रहेछ। ए आमामामा, ल गाइज, ए यत्रो माछा लाग्यो नि थाहा नपाइरहेको फेरि। वे यो त सिल्भर मासिर रहेछ, यो त कि कप्परै हो? है के हो?
के होइन, अर्को सिल्भर हो।
सिल्भर हो कि यो? वे ए यत्रोबाट माछा लाग्यो देखेन अरे।
गहटा थियो कि एउटा
थाहा पनि फेरि यहीँ थापेर तल खेल्न जाऊँ। हँ अल्छी क्या?
आन्द्रासँग खोजेर आउने
ए ल गाइज, यत्रोबाट माछा लाग्यो।
बुझ।
ल गाइज दुईवटा माछा भयो है यो सुत्दा चाहिँ। यस्तो दामी माछा लागिरहेको रहेछ। दाइले चाहिँ गँगटा भन्नुभएको थियो है, माछै हेरेको लास्टमा त। ए ल आज त खतरा दाउ लाग्यो त। ल दामी दामी माछा लाग्यो। अब चाहिँ फेरि यो आन्द्रा चेन्ज गरेर अर्कै ठाउँमा हान्ने होला फेरि।
हो सुदनमा हान्न जाने।
ल ए कत्रोबाट माछा लगाएर आएको रहेछ, रमाइलो भइरहेको ल। ल सही हो, सही पिस लाग्यो, सही पिस। ल दुईवटा भयो, दुईवटा माछा चाहिँ। खै देखाउनु त त्यो कुन ठुलो रहेछ?
ए पहिलाकै ठुलो
ए ल गाइज दुईवटा कप्पर मासिर, गोल्डन होइन यो चाहिँ। कप्पर मासिर चाहिँ रेयर होइन, गोल्डन मासिर भन्ने चाहिँ रेयर हो। यो चाहिँ कप्पर मासिर हो। कत्ले सक्सेसफुल फिसिङ भनौँ आजको चाहिँ। उहाँ माथि गएपछि बल्ल बल्ल लागिरहेको कि दामी।
यो डोरी खोक्नु पर्छ नि।
अझै अर्को पनि पार्छ मलाई हामीले चाहिँ, यसरी नै पर्दै गयो भने त। अनि हामी चाहिँ अब यो भड्डु उठाउँदैछौँ है, अघि नै थापेको भड्डु। लाहा त छैन भनेपछि भड्डु काम छैन जस्तो है। ऊ छ त के के हो,
सानो सानो भुराहरू हो,
के माछा हो यो?
सानो सानो त्यसकै बच्चाहरू होइन, भित्ता हो।
भित्ता
हाल्ने कि हाल्ने हो? हालिदिउँ है, हालिदिउँ।
हालौँ न, नहाल्ने के भित्ताले थाप्ने हो त?
के थापेर छोडेर गयो मात्रै हो।
भित्तै भित्ता हो।
जा खोलामा खोलामा।
ल
आज यिनीहरूलाई बोनस हो कि।
ठुलो माछा पऱ्यो अरे, सानो माछा चाहिँ हामीले फेरि पुनः छोडिदिइराखौँ है। कट खान लाग्यो नि माछा यहाँ। ल भड्डु चाहिँ काम लागेन है, बल्छी चाहिँ काम गरिरह। बल्छीले चाहिँ दुईवटा माछा पारिसक्यो। दुईवटा माछा पर्दाखेरि रमाइलो भइरहेको जे होस्, अझै मार्नेछौँ हामी चाहिँ, मार्दैछौँ। तल पनि थापेछौँ होइन, यहाँ पनि थापेछौँ। तलकोमा चाहिँ पर्छ कि, यहाँ चाहिँ एउटा पारिसक्यो नि त, त्यही भएर अब तलकोबाट आश गर्नुपर्छ। यहाँबाट चाहिँ त्यो पनि पर्छ कि यहाँबाट पनि। मान्छे आयो ऊ तल पनि, ऊ तल हामी थापेको धेरै
भड्डु थाप्न प्याकिङ गर तल जानु, प्याकिङ गरेर तल जानु कि ल
मामा मामाको चाहिँ यहीँ परिरह। ल
लगभग हाम्रो 1 किलो भइहाल्यो
दुइटा गरेपछि त 1 किलो भइहाल्यो नि, एक छाक भइहाल्यो। 1 किलो नभए नि एक छाक भयो। यति भएपछि त भइहाल्यो नि हामीलाई। ल हामी चाहिँ अघि नैको ठाउँमा आइसक्यौँ है। अघि नै एउटा बल्छी थापेको थियौँ त्यहाँनिर। यहाँ चाहिँ हेरौँ माछा पऱ्यो कि परेन। ताने
होइन?
छैन छैन अरे यहाँ चाहिँ भाइको भनाइअनुसार छेउ भयो क्या यहाँनिर भड्डे सड्डे पनि खेलिरहेको मान्छेले, त्यही भएर। ल यहाँ चाहिँ खाली भयो है, दुइटा चाहिँ लागिरह। अब के गर्ने,
अर्को गर्ने अर्को
त्यही हो, दुइटा माछा लागे। अब 8:30 9 बज्न लागिसक्यो घडीमा चाहिँ। हामी एकछिन खेल्छौँ होला सायद अर्को ठाउँमा गएर चाहिँ। ठाउँ चेन्ज गऱ्यो भने चाहिँ खेल्छौँ, नभए चाहिँ घर जान्छौँ है एकछिन पछि थाहा हुन्छ। ल हामी चाहिँ पारी आइसक्यौँ है, खोला तरेर अलिकति। ओहो मामाको माछा हेरौँ न है, भित्तै भित्तै रहेछ त है, छैन चाहिँ टन्नै छ फेरि। ल हेरौँ माछा, गुड हान्नुभएको मामाले चाहिँ।
हाल्दैन
छैन, यो आधा किलोमा बढी छ,
के माछा भन्छ मामा यसलाई?
होइन कि दुईवटा भनेको कि
छैन एक किलो।
काँडे हो।
म जान्छु माथि हानेर गाडी चढेर जाने।
होइन कि माथि त ऊबाट तर्न सकिँदैन।
ए
जुगा लागिसकेको छ आफ्नो फेरि यहाँ।
त्यो माथिकै
सक्छ, म फेरि तरेर त्यहाँ सक्छ।
ढाँडातिरबाट
अब यहाँनिर त नतर, यहाँनिर त सक्दैन।
तलबाट तलबाट जान्न
खुवा घाटमा चाहिँ सक्छ।
जा
त्यो खुवा घाटबाट माथिको त्यो हामी हिँड्ने बाटो
जहाँबाट पुग्छ त्यो खोलादेखि माथि।
हो मामा चाहिँ माथि गएर अब जाल खेल्नुहुन्छ अरे। हामी चाहिँ अब तल गएर एकछिन बल्छी थाप्नुपर्छ है। एउटा चाहिँ यता माथि थाप्छौँ अनि दुइटा चाहिँ तल थाप्ने भन्ने यसो विचार गरेर अब हेरौँ खोला गएर।
खोलामा हो, त ऊ थपेको हो।
ल हामी माछा थाप्ने भनेर आएको रुवा चाहिँ हो है। यसलाई चाहिँ सुदाम भनिन्छ। यसको पनि टाउकोबाट थाप्नुपर्छ होला। यो रुवामा पनि एउटा काँडे चाहिँ, यत्रोवटा काँडे चाहिँ हामीलाई कुरिरह अरे भनेर चाहिँ हामी यहाँनिर अब आएछौँ। यहीँ थापौँ के पर्छ होला यहाँ पनि।
यहाँ हाल्ने होला बिचमा
हामी चाहिँ यो सुदामको टाउकोमा चाहिँ थाप्दैछौँ है रुवाको।
फेरि खोला
बगा छैन। अब यो चाहिँ छोडेर हामी अर्को तलतिरको ऊ तलतिर थाप्छौँ। झ्याइजुएतिर अस्ति अस्ति हामी त्यहाँनिर चाहिँ उखेलेको थियौँ नि, अस्ति हामी त्यो भगेटा बल्छी खेलेको ठाउँतिर गएर थाप्छौँ है, त्यहाँनिर चाहिँ हामीले काँडे काँडे देखेको थियौँ। एकछिन चाहिँ यो छोडिदिन्छौँ अब। ल अब हामी चाहिँ यो ओइ बल्छी मिलाइसक्यौँ है। त्यो घुन्टुरो आमा फालिदिन्छ मेरो, अहिले फालिदिनु भयो।
कहाँ गयो?
यतै आयो हट्ने होइन। ल अब चाहिँ हामी फेरि अर्को थाप्न जान्छौँ। ल यहाँ चाहिँ गाइज हान्ने बित्तिकै पऱ्यो क्या यहाँनिर माछा चाहिँ है। हानिसक्यो हामीलाई चाहिँ यहाँ माछाले अचम्म भयो। अघि नै पनि सुरुचोटि नै यस्तै भएको थियो, अहिले पनि यहाँनिर हान्ने बित्तिकै एउटा माछाले फटाक फटाक गर्दै हानिसक्यो है। यो माछा तान्दै हुनुहुन्छ दाइले। कस्तो दाउ लाग्यो आज त आमामा, तान्नुपर्छ यो पनि। पछि हानेको यार, यसरी हल्ला गर्नुहुन्न है।
होइन।
ल गएछ त, ऊ आन्द्रै आन्द्रै उछिटाइदिएछ नि त। छ्या उम्किहाल्यो नि। थाहा पाऊँ त फेरि हान्ने बित्तिकै आएको थियो झन्, एकचोटि झड्काउनु पर्ने है। ल ल हल्ला नगरिकन थाहा पाऊँ त एउटा फेरि। ए फाल्ने बित्तिकै माछा परेको थियो, एकछिन झटक झटक हानिरहेको थियो, तर उम्किएछ क्या अहिले। आन्द्रै बिगारिदिए। अब फेरि हामी थाप्छौँ पन्ध्र मिलाएर। ल हामी चाहिँ माथिको अघि नै थापेको ठाउँमा आइसक्यौँ है। अघि नै हामीले सुरुमा थापेर गएको थियौँ नि त, त्यहाँनिरको यो बल्छी चाहिँ लाखेन लाखेन अरे यसमा चाहिँ माछा दाइले भन्नुभयो।
यो लाखाउनु। ल लाग्यो नि।
ल चुटाइदिएछ ल। ढिलो भयो क्या यहाँ उठाउनलाई, बल्छी नै चुडाइदिएछ ल, खत्तम भइहाल्यो नि यार। थाहा पाऊँ यसको फेरि एउटा। ए ढिलो भयो क्या यसमा माछा थाप्नलाई,
छ्या यार, कत्रो पऱ्यो होला त।
कत्रो पऱ्यो होला त है। बल्छी नै चुडाइदिएछ यार। ए छ बल्छी, बल्छी छ,
त्यो अर्को खेल्ने हो कि
यो थापेर जाऊँ।
थापेर जाने होइन अब।
ए माछा परेको थियो होला है, चुडाइदिएछ कि हामी आउनै ढिलो भयो कि त्यहाँ आधी घन्टा 45 मिनट जति भुल्यौँ होला हामी। त्यहाँ तिनचोटि उठायौँ, तिनचोटि नै परेन तल पनि माछा। हान्न चाहिँ हानेको तिनचोटि नै थाप्ने बित्तिकै हानेको, तर पर्दै परेन त्यसमा पनि माछा छुट्न सकेन, यसमा पनि चुडाइदिएछ। ल हामी चाहिँ तलको उठाउन आएको छौँ है, हेरौँ यसमा माछा पऱ्यो कि परेन। यसमा चाहिँ अघि नै तिनचोटि लगातार हानेको थियो, योचोटि चाहिँ पर्छ कि भन्ने आशा हो। बिस्तारै
होइन,
के तानेको थियो त अनि लतत्तै।
के हुने त?
सानो सानो माछा छ क्या कि यसमा खाली आयो त यसमा चाहिँ के भएर खाली आयो यसमा फेरि। ल माथिको गएर हेरौँ। ल गाइज फाइनली आजको फिसिङ चाहिँ यति नै भयो है, दुईवटा मात्र भयो। हामीले चाहिँ आज आन्द्रामा ट्राई गरेको थियौँ, फर्स्टचोटि हो यो चाहिँ, हाम्रो एक्सपिरियन्स चाहिँ फर्स्टचोटि हो यो। अरूहरूले चाहिँ मारेको देखेको थियौँ। सो आज हामी पनि ट्राई गरौँ भनेर चाहिँ आन्द्रा लिएर आएको थियौँ दाइ र मैले चाहिँ। सो दुईवटा मात्र माऱ्यौँ है। गोल्डन मासिर होइन, यो कपर मासिर हो, यो चाहिँ गोल्डन मासिर मात्र भन्न आउँछ खालि मुखमा चाहिँ। यो चाहिँ दुईवटा कपर मासिर थियो। कत्ले भनिन्छ हामीले चाहिँ हाम्रो यो लोकल भाषामा चाहिँ कत्ले काँडे, त्यही हो। आजको फिसिङ भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई, हेरेर मजा आएको आएन, सो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र अर्को दिनमा चाहिँ अझै राम्रो तरिकाले फिसिङ गर्नेछौँ र राम्रो राम्रो इन्टरटेनमेन्ट भिडियोहरू आउने नै छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। ल बाई बाई।